यदि मेरो सांसारिक लक्ष्य डाक्टर बन्नु हो र आध्यात्मिक लक्ष्य मुक्त बन्नु हो भने मैले दुवै लक्ष्यलाई हासिल गर्न के गर्नु पर्ला? मैले कस्तो कर्म गर्नु पर्ला र कस्तो अटो सजेसन दिनु पर्ला? एलिसाजी, तपाईँको प्रश्नको उत्तर सुन्नुहोस् गुरु डाक्टर योगी विकासानन्द ज्यूको साथमा।
एलिसाजी, लक्ष्यलाई सफलता शास्त्र अनुसार तीन वर्गमा विभाजित गरिएको छ। Short term goal, mid term goal, long term goal. Short term goal भनेको अहिलेदेखि झन्डै एक महिनाभित्र पूरा हुने खालका, पूरा गर्न सकिने खालका कुनै पनि लक्ष्यहरू यस सर्ट टर्म गोलभित्र अटाइन्छ। तर सबै कुरा एक महिनाभित्र पूरा हुँदैनन्, किनकि टाइमको महिमा लक्ष्य पूर्तिमा उच्चतम हुन्छ। त्यस्तै मिड टर्म गोलमा एक वर्षदेखि 5-10 वर्षभित्र पूरा हुने लक्ष्यलाई समेटिएको हुन्छ। कतिपय गोल पूरा गर्न कम्तीमा 5 वर्ष लाग्ला। जस्तै कतिपय एजुकेसनहरू, कतिपय ट्रेनिङहरू, कतिपय यात्राहरू यो 5 वर्षभित्र फुलफिल हुने र त्यसपछि कुनै कुनै गोल जिन्दगीभर लाग्न सक्छ। जस्तै तपाईलाई प्रधानमन्त्री बन्नु छ या राष्ट्रपति बन्नु छ या तपाईलाई नोबेल पुरस्कार जित्नु छ या तपाईलाई इनलाइटेन्ड हुनु छ भने यो जिन्दगी पनि लाग्न सक्छ। यस्तोलाई लङ टर्म गोल भनिएको छ। त्यसैले गोल निर्माण गर्दा, लक्ष्य निर्माण गर्दा सफलता शास्त्र अनुसार हामीले इनलाइटेन्ड हुनुलाई लङ टर्म गोलमा the last need of लाइफको रूपमा जहिले पनि भिजुअलाइजेसन गर्न सकिन्छ। उदाहरणको लागि बिहान आँखा खुल्न अगाडि आज दिनभरि, हप्ताभरि या यो महिनाभरि मैले गर्नै पर्ने मुख्य काम के के हुन्, त्यसलाई सरसर्ती आँखा चिम्ली चिम्ली कल्पना गर्नुपर्छ। यसरी कल्पना गरिएका कुराहरू सत्यमा या त्यसलाई मेटेरियलाइज गर्नुमा सहज हुन्छ। तपाईलाई थाहा भएकै कुरा हो, imagination is more powerful than knowledge. र सर्ट टर्म गोलहरू भिजुअलाइज गरिसकेपछि त्यही बिछौनामा मिड टर्म गोल भिजुअलाइज गर्नुपर्छ, त्यसको क्लिप्सहरू दिनुपर्छ। मलाई कति समयभित्र के प्राप्त गर्नु छ, त्यो प्राप्त भइसकेको भनी कल्पना गर्नु छ। जस्तै तपाईलाई डाक्टर बन्नु छ, डाक्टर बनिसक्यो, काम गर्दैछु हस्पिटलमा, त्यसलाई पास्ट टेन्समा कल्पना गर्दै जाने। र रह्यो कुरा मुक्तिको कुरा, अनि त्यसपछि म मुक्त भइसकेँ, म इनलाइटेन्ड भइसकेँ, अब ममा कुनै दुःख छैन, पीडा छैन, समस्या छैन। अब संसारमा आउनु नआउनु यो जम्मै मेरो करुणामा निर्भर पर्छ, मेरो इच्छामा होइन। त्यस्तो अवस्थाको पनि चित्र दिन सकिन्छ आफ्नो बारेमा। यसरी short term, mid term, long term सबै गोल समेट्न सकिन्छ। जीवन बदल्ने सूत्र नै कर्म हो। एकजना मान्छेले आफ्नो लक्ष्य ठम्याउँछ, त्यो ठम्याइएको लक्ष्यलाई पूरा गर्नको लागि उसको लागि कर्म चाहिन्छ, एक्सन। त्यो एक्सन जोडिएन भने लक्ष्य लास हुन्छ, त्यसलाई हासिल गर्न सकिँदैन। लासलाई हासिल गरेर पनि के गर्ने, जलाउनु पर्ने हुन्छ। त्यसकारण बिना कर्मका लक्ष्यहरू लासहरू हुन्। पागल हुने मान्छे र महान हुने मान्छेमा फरक यही हो।
कि पागल हुने मान्छेहरू महान लक्ष्यको कुरा गर्छन्, कल्पना पनि गर्छन्, अनि त्यसपछि फेरि अर्को महान लक्ष्य, फेरि अर्को महान कुरा, अनि त्यसपछि पुनः महान कुरा, महान लक्ष्य, पुनः पुनः महान कुरा, महान लक्ष्यमै टुङ्गो लगाउँछ र लास्टमा त्यो टुङ्गो लागिसकेपछि पनि अनि फेरि श्रृङ्खला सुरु गर्छ महान लक्ष्य र महान कल्पनाको, तर कर्म गर्दैनन्। यिनै लक्ष्य कर्म बिनाका बारम्बार दिमागमा दोहोरियो भने एउटा समय यस्तो आउँछ जहाँ हामी यो सोच्न बाध्य हुन्छौँ कि मैले भने जस्तो केही पनि भएन, अब मैले भने जस्तो केही पनि हुँदैन, किनकि भन्दै आएको 10 वर्ष भइसक्यो, खोज्दै आएको 20 वर्ष भइसक्यो, या 5 वर्ष भयो। याद राख्नुहोस्, 5 वर्षभन्दा माथि मान्छेले खोज्न सक्दैन केही कुरा। सांसारिक कुरा 5 वर्षमा पुरै नभए पनि आधा त हात लागेको उनले फिलिङ गर्नै पर्छ। अथवा 5 वर्षमा ऊ अब आफूले खोजेको कुरा पूरा हुनेमा ढुक्क छ, किनकि सिस्टममा म गइसकेँ भन्ने कुरामा ढुक्क भएन भने परिणाम पागल हुन्छ। त्यसैले धेरै समयसम्म इच्छा, धेरै समयसम्म कल्पना बचाउन सकिँदैन। त्यसपछि त मान्छे सिद्धिन्छ, मस्तिष्क उडिन्छ, मस्तिष्कका लक्ष्य पूर्ति गर्ने प्रोग्राम। त्यसकारण सफल हुने मान्छेसँग सिक्नुपर्छ, भएका मान्छेहरूसँग सिक्नुपर्छ। उनीहरूले कल्पना गर्छन्, सपना देख्छन् र त्यसको लागि कर्म गर्छ। कर्म अनि कल्पना, फेरि कर्म अनि कल्पना। कल्पना त के एकछिन गरे पुग्ने हो। बिहान, दिउँसो र बेलुका 20-20 मिनट, दिनको 1 घण्टा कल्पनाको क्षेत्रमा लगानी गरे पुग्छ। 6-7 घण्टा सुत्नुमा जान्छ, बाँकी समय त परिश्रममा लगाउन सकिन्छ। त्यसकारण सफल हुने मान्छेले जहिले पनि 12 देखि 20 घण्टासम्म काम गरेका छन्। किनभने इमेजिन, किनकि सपना थियो, कल्पना थियो, र त त्यो कल्पना र सपनालाई साकार गर्नको लागि उनीहरूले 20-20 घण्टा लगानी गर्न तयार भए। अनि त्यति काम गरेपछि फुर्सदमा के गर्छन्? कल्पना। त्यति काम गरेपछि समय पायो भने के गर्छन्? लक्ष्य निर्धारण, auto suggestion. Can you imagine it? त्यसकारण जीवन बदल्ने सूत्र कर्म हो। तर कर्मको एउटा खराबी बुझ्नुहोस्, लक्ष्य नभएको कर्मले किसान मजदुर जस्तो कमजोर जिन्दगी बाँच्न बाध्य बनाइदिन्छ। किसानले पनि धेरै कर्म गरेका हुन्छन्, मजदुरले पनि कर्म गरेका हुन्छन्, तर जति जति कर्म गर्छन् उनीहरू त्यति त्यति उनीहरू दरिद्र हुँदै गएको पनि हामी देख्छौँ, किनकि त्यहाँ महान लक्ष्य छैन। त्यसकारण महान लक्ष्य नभएका कर्मले कमजोर जिन्दगी बाँच्न बाध्य पार्छ भने महान लक्ष्य त छन्, तर कर्म नभएका लक्ष्यहरूले पागलको स्तरमा, डिप्रेस्ड मान्छेको स्तरमा हामीलाई पुर्याइदिन्छ। ब्यालेन्स त कर्म अनि कल्पना, बस यसलाई जारी राख्नु।